Hello hello hello, happy birthday Sainji, happy birthday.
नमस्कार सबैजनालाई।
कार्यक्रम सुरु गरौँ ल।
नमस्ते नमस्ते।
सैन्य आउनु
आजको विशेष अतिथि हाम्रो शैलेश सेतीजी आउनु भएको छ। उहाँकै रोहबरमा अब हामीले यो हाम्रो सहिन प्रजापति भाइको चाहिँ आज जन्मदिन मनाउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्दहरू, अहिले भर्खर केक आएको छ। केक पनि एकदमै धेरै 4-5 पाउन्ड जस्तो छ। अहिले नेपालको धुरन्धर एकदम नाम चलेको टिमको बर्थडे हो। It's a grand birthday party we are celebrating here right now. Ladies and gentlemen, put your hands together for Mr. Sahin Prajapati. धन्न म आइदिएर अलिकति यसो इङ्ग्लिस माहौल भयो, अमेरिकातिर मनाएको जस्तो फिल भएको छ। But we are not in United States right now. Right now we are the हाम्रो शुभ मिडियाको अफिसमा सबैजना यहाँ छ होइन। We are pretty here. But we came in right at 3 o'clock. But the organizer came in at 4 o'clock. That's totally wrong. I told everybody that's a total wrong.
A Shailesh sir, ए यहाँ देखाएको म त देख्दिनँ।
हजुर
डिनर सकायो
होइन, त्यो नहाल्नु बाल्छ, हातमै बोक्नु।
सर सैन्य
ल ल ल ल ल सहिन्छ
ल ल, सुरु गरौँ सुरु गरौँ। प्रकाश भाइ, यो तिमीलाई जिम्मा दिएँ है मैले।
ल शैलेश सर त
यस्तो नगर्नु न।
के अरे सविता दिदीहरू पनि आउनु, आमाहरू आमा बाहिर
यसलाई
माता पिताको
यो तपाईँको नि खिचिदिउँ न। हेलो पर्वतजी, के छ
ए हेलो हेलो, ह्याप्पी बर्थडे सैन दाई, ह्याप्पी बर्थडे।
आज?
एकछिन गर्नु न, एकछिन एसी बन्द गरिदिउँ, यसको धुवा फेरि पुरै त्यो रुमभरि आउँछ क्या।
ओ सरी,
एसी बन्द हो,
यो नलाउला, यो अलि
एकछिन एसी बन्द गरिदिउँ अनि बोलाउँछु।
बन्द होला।
बर्थडे बोय
कसकोबाट खिचेको तिमीले? कसको खिचेको?
मेरो आइफोन
सरेसाईबाट हो?
जस्तो हुन्छ आउँछ फोटो त्यस्तै हो, आउने
मलाई पठाउ ल अहिले भिडियो।
यस्तो मिल्दैन नि
चाला जस्तो हुन्छ आउने
कसले बाल्दैले घरमै केक बनाएर ल्याएको छ, फ्रुट्स काटेर
दादा, म त राम्रै।
बाल्दै घरमा आफैले बनाएर ल्याएको हो कि खर्च कम पर्छ भनेर।
ए यसो गरौँ त, यता बसेर काटौँ त, उताबाट खिच्छ। त्यो पनि हुन्छ।
राम्रो आएन, यता राम्रो आएन।
उहाँ हुनुहुन्छ हाम्रो विक्रम सर। के छ विक्रम सर? विक्रम सर, ए विक्रम सर, यता हेर्नुहोस् सर, तपाईँको फेरि
कसको फोनमा खिचेको?
16.5 गते 17 सोधे
ए एकछिन लाइटर चाहियो नि त।
हाम्रो यहाँ हुनुहुन्छ। के छ आज हाम्रो सैन दाइले के भन्नुहुन्छ?
प्रकाश, उयो प्लास्टिक एउटा सानो
के कुरो
हाम्रो बर्थडे बोयलाई के भन्नुहुन्छ?
बर्थडे बोय त अब his
होइन के छ spray कसले सबै लिइहाल्यो।
there's no words especially, but I love him from the bottom of my heart. You know? And I wish him all time success and good health, prosperity.
साम्य साम्य साम्य
And that's it, bro.
ए गर है।
सैन दाई, कस्तो लागिरहेको छ आज बर्थडे?
अनि लाइटर चाहियो क्या?
Lighter.
Lighter तल मार लिएर आउनु जानु, कुद्दै एउटा सलाइ लाइटर जानु।
आँखामा तिम्रो
कुशल दाई, के छ आजको विशेष?
ल गीत गाउने कस्तो राम्रो स्वर छ।
लाउनु राम्रो देख्छ।
ल यो अब माताजी हामीलाई लगाइदिउँ, हामीले लगाइदिउँ, पहिले लगाइदिने
बालो भयो। ए लाइटर लिएर आउनु।
बालको
To you, happy birthday to you, happy birthday to you, happy birthday to you.
उता गरौँ नि,
एकैछिनमा सुत्छ यो।
हेलो
धेरै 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 धेरै
हो
लगाउने काम गरिदिइहाल्नु,
दाईलाई चाहिँ सबैले सेताम्य नै बनाइदिइसकेको छ।
लगाउने काम गरिदिइहाल्नु। बहिनीको लागि आमाको लागि ल जन्मदिनको धेरै धेरै शुभकामना है। एकदम सबै कुरामा सफल हुनु।
देश विदेशमा नाम राख्न सफल होस् आजको दिनबाट।
सबै कुरा झुकेर फेरि पुत्र लाभ होस् नभन्नुहोस्, भइसकेको छ। झुकेर यो पुत्र लाभ भने पुत्र पुत्र पुत्री दुइटै छन्, फ्याट्ट गइदिन्छ कि कहिले काहीँ। आशीर्वाद हिँड्दा ठेस नलग, ढुङ्गा लड्दा केस नलग, नुहाउँदा केस नलग भनिन्छ। ल
होइन, यो दाइकोबाट।
यो
ओहो, च्याङ्बा सर के छ? Hello. Happy birthday to you. Happy birthday to Sanjay. Happy birthday to you.
के हो? कुकुरले लगाइदिने कि बालाइदिउँ यो?
हजुर, बालै दिनु न।
तपाईँ यसरी किन लुक्नु भयो क्या?
हामीहरू आज अब नेपालका चर्चित महान निर्देशक
गीत बजाउनु स्पिकरमा, एकछिन ल, एकछिन नकाटौँ है, गीत बजाउँ।
कपिराइट हान्छ।
ताली।
Thank you very much.
हाम्रो यो चाहिँ अहिले केक कार्यक्रम भइसकेको छ।
काट्ने कार्यक्रम हुँदैछ।
उता आमालाई खुवाउने कार्यक्रम पनि भइरहेको छ, हेर्नुहोस्। खुवाइदिइसक्नु भएको छ।
यस्तो तालको
सबजना यता थुक निल्दै बस्नु भइरहेको छ उता खुवाउँदाखेरि। बाई the way, तपाईँहरूलाई पनि आउँछ एकछिनमा, चिन्ता नगर्नुहोस्।
होइन,
100 भागसम्म सुपर डुपर भयो भने केकको सट्टामा खसी पनि काटिन्छ होला। त्यति बेला केक र खसी पनि सँगै हुन्छ। वास्तवमा ठिक भन्नु, हाम्रो अहिले कारण हामी अहिले नेपालको एकदम ट्रेनिङ भन्नुभएको छ। वास्तवमा आज हाम्रो भाइको जन्मदिनमा खसी काट्ने प्रोग्राम, खसी ल्याएर सब रेडी गरेको थियो। श्रावणमा चाहिँ कसैले पनि मासु नखाने भएकोले आज खसी नकाटेको। अब आउने बेलामा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्।